हाम्रो देशको विकास र समृद्धिको लागि बनाइएका हरेक योजनाहरूलाई हामी सम्पूर्ण नेपालीहरूको साथ सधैँ रहिरहन्छ। त्यसैले हामी एउटा कुरा स्पष्ट पार्न चाहन्छौँ कि हामी एमसीसी को विरुद्धमा होइन, तर एमसीसी मा भनिएका केही त्यस्ता शर्तहरूको विरुद्धमा छौँ जसले विकासको नाममा हाम्रो राष्ट्रलाई दीर्घकालीन रूपमा क्षति पुर्याउन सक्छ। त्यसैले हाम्रो एउटै आग्रह कि त एमसीसी लागू गर्नु अगाडि त्यसमा उल्लेख गरिएका कैयौं राष्ट्रघाती शर्तहरूलाई खारेज गरियोस्, तर यदि त्यस्ता राष्ट्रघाती शर्तहरू खारेज गर्न सकिँदैनन् भने एमसीसी नै पूर्ण रूपले खारेज गरियोस्।
के एमसीसी मात्रै देशको विकासको विकल्प हो? एमसीसी बिना विकासको सम्भावना नै छैन नेपालमा? एमसीसी बिना देशको विकास नै हुँदैन भन्ने नेताहरूले कुर्सी छोडिदिनु भयो हुन्छ। नेपालका नयाँ पुस्ताका सक्षम, इमान्दार र देशप्रेमी र स्वाभिमानी नेतृत्ववर्गको लागि, जसले देशको स्वाभिमान र सीमा नबेचिकन नै देशलाई समृद्ध र विकसित बनाउनेछन्।
भोलिको दिनमा दुर्घटना घटे भोलि नै हेरौँला भनेर बस्नुहुने हाम्रा नेताहरूमा दूरदर्शिता खोइ, कुशलता खोइ अनि देश र देशवासीहरूको हितमा काम गर्ने जिम्मा लिनुभएका नेताज्यूहरूमा इमान्दारिता र प्रतिबद्धता खोइ।
सबैजना सडकमा उत्रन नसके पनि सामाजिक सञ्जालहरू प्रयोग गरेर एमसीसी को दीर्घकालीन नकारात्मक प्रभावहरूको बारेमा जनचेतना फैलाउन सक्छौँ।
हामी अवश्य पनि हाम्रो राष्ट्रको विकास चाहन्छौँ। संसारकै गरिब अनि अविकसित देशको सूचीहरूबाट हाम्रो देश माथि उठेको देख्न चाहन्छौँ र आफ्नो देशको विकासको लागि आफूले सक्दो योगदान पनि दिन चाहन्छौँ। तर देशको विकासको नाममा हामी कसैलाई पनि हाम्रो देशको स्वाभिमान अनि स्वाधीनतासँग सम्झौता भने गर्न दिन सक्दैनौँ।
अहिले हामी कुरा गरिरहेको छौँ एमसीसी प्रोजेक्टको बारेमा। एमसीसी को पुरा नाम मिलेनियम च्यालेन्ज कर्पोरेसन हो, जुन प्रोजेक्ट अनुसार नेपाललाई विद्युत व्यापार र विस्तारको लागि भनेर अमेरिकाले $500 मिलियन सहयोग गर्नेछ र त्यसै अनुसार नेपालले पनि आफ्नो तर्फबाट $130 मिलियन इन्भेस्ट गर्नुपर्ने हुनेछ। झट्ट सुन्दा राम्रो सुनिन्छ, अब चाहिँ हाम्रो देश नेपाल विकास होला कि भन्ने भान पनि हुन्छ। तर हामी नेपालीहरू अब अमेरिका आएर हाम्रो देश विकास गरिदिन्छ कि भनेर ढुक्क चाहिँ नहौ है। अनि यताउति नहेरी नसोची देशको चाबी नै अमेरिकालाई सुम्पने गल्ती पनि नगरौँ।
हामी कुनै पनि विदेशी लगानीको विरोधी होइनौँ, यदि त्यो लगानी एउटा प्रोजेक्टको रूपमा गरिएको छ भने। अहिले एमसीसी पास गराउन तम्सिएका व्यक्तिहरू त्यस्ता व्यक्तिहरू पनि छन् जसले महाकाली जस्तो घातक सन्धिमा हस्ताक्षर गरेका थिए। यदि यो लगानी अति आवश्यक छ भने पनि अरू घातक सन्धिहरू जस्तो नगराई यसलाई विशुद्ध बिजुली प्रसारण लाइनको प्रोजेक्टको रूपमा गरिन्छ भने यसलाई स्वीकार्न सकिन्छ। एमसीसीलाई संसदमा लगेर ऐनको हैसियत दिनु र त्यो पनि नेपालका सबै कानुनभन्दा माथिको हैसियतमा स्वीकार गर्नु एक स्वतन्त्र र सार्वभौम सत्ता सम्पन्न मुलुकलाई सुहाउने कुरा पनि होइन र गर्न मिल्ने कुरा पनि होइन र एक आम नागरिकको हैसियतले हामीले त्यो स्वीकार गर्न पनि सकिँदैन।
सबैभन्दा पहिले त नेपालका नेताहरूले यो भनेका थिए कि एमसीसीसँग भएको सहमति इन्डो पेसिफिक रणनीतिसँग सम्बन्धित नै छैन। तर केही समय अघि नेपाल आएका दक्षिण एसिया हेर्ने अमेरिकी सेक्रेटरी स्वयंले भनेका थिए कि यो एमसीसीसँग भएको सहमति इन्डो पेसिफिक रणनीतिको महत्त्वपूर्ण सुरुवात हो।
त्यस्तै धारा 7 को दफा 7.1 को अनुसार प्रस्तुत सम्झौताको कानुन भन्नाले एमसीसी को कानुन नेपालको राष्ट्रिय कानुनसँग बाझिएमा एमसीसी को कानुन लागू हुन्छ भन्ने शर्त राखिएको छ। आफ्नो देशको संविधान, स्वाधीनता र स्वाभिमान भन्दा माथि उठेर अरू कुनै विदेशी लगानीकर्ताको शर्त मान्नु उचित हुन्छ होला र? यस्तो संवेदनशील विषयमा बेवास्ता गरी यत्तिकै हाम फाल्नु उचित हुन्छ होला र? अनि अर्को कुरा, धारा 2 को दफा 2.7 भनेको छ, सहयोग गर्ने रकमको प्रयोग सीमित हुन्छ र सो सहयोग गरिएको रकम अमेरिकाको कानुन या नीति उल्लङ्घन हुने खालका कुनै पनि कार्यमा प्रयोग गर्न पाइने छैन। यहाँ मुख्य कुरा चाहिँ के हो भने अमेरिकाले सिधा रूपमा भनेको छ कि नेपालले अमेरिका या एमसीसी को कानुनको उल्लङ्घन गर्न पाउने छैन। तर हाम्रा देशका केही भ्रष्ट लाजहीन नेताहरू भने परिआएको खण्डमा अमेरिकालाई सजिलैसँग आफ्नो देशको संविधान, नेपाल र नेपालीको गरिमालाई कुल्चन दिने तयारीमा छन्।
त्यस्तै धारा 6 को दफा 6.8 मा निकै महत्त्वपूर्ण कुरा उल्लेख गरिएको छ। त्यहाँ भनिएको छ, एमसीसी अन्तर्गतका कुनै पनि क्रियाकलापहरूबाट हुने हानि या दाबीको जिम्मा एमसीसी या अमेरिकाले लिँदैन त्यस्तै एमसीसी अन्तर्गतका क्रियाकलापहरूबाट यदि कसैलाई हानि या चोटपटक लागेमा या कसैको मृत्यु समेत भएमा नेपाल सरकारले एमसीसी या अमेरिकाका कुनै पनि वर्तमान या निवर्तमान कर्मचारीहरूलाई दाबी गर्न पाउँदैन र ती कर्मचारीहरू न्यायाधिकरणको क्षेत्रबाट पनि उन्मुक्त रहनेछन्।
यो शर्तमा सिधा भनिएको छ कि उनीहरूले जेसुकै गरे पनि, जतिसुकै ठुलो काण्ड गरे पनि, नेपालीहरूमाथि जतिसुकै ठुलो अन्याय अत्याचार भए पनि नेपालको राष्ट्रिय कानुनसँग उनीहरूलाई सजाय दिने त के, उनीहरू विरुद्ध उजुरी लिने समेत अधिकार हुँदैन।
केही हप्ता अगाडि लमजुङको हाइड्रो प्रोजेक्टको कर्मचारीहरूसँग त्यहाँका बासिन्दाहरूको झडप भएको थियो। त्यहाँका बासिन्दाहरूको अनुसार लकडाउनको नियम पालना नगरी त्यहाँका कर्मचारीहरू उनीहरूको गाउँमा सवारी साधन लिएर जाँदै थिए। उनीहरूलाई रोक्न खोज्दा प्रोजेक्टका कर्मचारीहरूले गाउँको ब्यारियर तोडेर त्यहाँका बासिन्दाहरूलाई हमला समेत गर्न खोजेका थिए।
मानौँ एमसीसी लागू भइसके पछाडि यस्ता घटनाहरू घटे भने सधैँभरि पीडित को हुन्छन्? नेपाल र नेपालीको हकमा बोलिदिने को हुन्छन्? जबकि सम्झौतामा राम्रोसँग लेखेको छ, यस्तो अप्ठ्यारो परिस्थितिमा एमसीसीको कानुन देशको कानुनभन्दा माथि रहनेछ र एमसीसीका कर्मचारीहरूलाई नेपालको कुनै पनि किसिमको कानुन लाग्ने छैन। साँच्ची नै 500 मिलियन डलर्सको लागि यो सबै जोखिम उठाउन उचित हुन्छ र?
यस्तै अरू शर्तहरू पनि छन्। एमसीसी परियोजना सञ्चालनमा नेपालले कुनै चासो देखाउन नपाउने, सोधपुछ गर्न नपाउने भन्ने प्रबन्ध मिलाइएको छ। अनि अर्को कुरा, धारा 2 को दफा 2.8 कमा उल्लेख गरिए अनुसार एमसीसी कार्यक्रमसँग सम्बन्धित नेपाल भित्राएका कुनै पनि वस्तु, कार्य या सेवामा कुनै किसिमको भन्सार शुल्क महसुल लगाउन पाइने छैन। त्यस्तै कार्यक्रमसँग सम्बन्धित कुनै पनि सम्पत्तिको स्वामित्व, कब्जा, उपभोग अनि कार्यहरूबाट हुने आय मुनाफाहरूमा पनि कर लगाउन पाइने छैन। अनि अझ एमसीसीको विरुद्ध यदि नेपाल सरकारले उनीहरूले गर्ने क्रियाकलापमा ट्याक्स लगाएको छ भने त्यो ट्याक्स फिर्ता गर्नुपर्नेछ। यदि त्यो ट्याक्स समयमा फिर्ता गर्न सकेन भने नेपाल सरकारले त्यसको ब्याज पनि तिर्नुपर्नेछ।
भनेपछि यो कार्यक्रम मार्फत एमसीसीले हाम्रो जमिनको उपयोग मात्रै होइन, उनीहरूको लगानीबाट आएको आय, मुनाफा र कर नेपालले लिन नपाउने। अनि नेपालले गर्ने चाहिँ के त? उनीहरूकै शर्त मानिरहनु पर्ने। नेपाली जनता, व्यवसायी र कम्पनीहरूले कर तिरिरहँदा उनीहरूले नेपाललाई कर बुझाउनु नपर्ने। देश हाम्रो, संविधान हाम्रो, राष्ट्र हाम्रो र यही संवैधानिक माटोमा शासन र अधिकार र कानुन चाहिँ उनीहरूको।
र अन्त्यमा धारा 5 मा उल्लेख गरिएका शर्तहरू भन्न चाहन्छौँ। एमसीसी र नेपाल दुवै पक्षले एकअर्कालाई 30 दिनको लिखित पूर्व सूचना दिई पूर्ण रूपमा यो सम्झौता अन्त्य गर्न सक्छ। तर एमसीसीलाई अर्को अधिकार के छ भने एमसीसीले लागू गरेको निर्णय उल्लङ्घन भएमा एमसीसीले तत्काल पूर्ण या आंशिक रूपमा सम्झौता अन्त्य या निलम्बन गर्न पाउनेछ र रकम फिर्ता माग्न पाउनेछ। 30 दिनभित्र नेपालले रकम फिर्ता नदिएमा बाँकी रकममा दैनिक ब्याज पनि थपिनेछ। त्यस्तै धारा 5 को दफा 5.5 मा भनिएको छ कि एमसीसीको सम्झौता समाप्ति, निलम्बन या अन्त्यपछि पनि 2.8 का शर्तहरू बाहेक हाम्रो देशमा एमसीसीका अन्य कैयौं शर्तहरू लागू रहिरहनेछ।
अनि यस्ता शर्तहरूले हाम्रो राष्ट्रलाई दीर्घकालीन घाटा हुँदैन भन्न सकिन्छ र?
अब हामी हाम्रा देशका नेताहरूलाई केही प्रश्न गर्न चाहन्छौँ। नम्बर 1, एमसीसी को सम्झौतामा कैयौं यस्ता राष्ट्रघाती शर्तहरू हुँदाहुँदै र यसको विरुद्धमा नेपाली जनताहरू आवाज उठाउँदा उठाउँदै किन यहाँहरू यसलाई बेवास्ता गरेर ढुक्क भएर एमसीसी पास गर्न हतारिँदै हुनुहुन्छ? भविष्यमा देश र जनताहरूलाई हानि हुन सक्ने शर्तहरूलाई सच्याउनुको सट्टा यसको विरुद्धमा आवाज उठाउने जनताहरूलाई के सोचेर अज्ञानी भन्दै हुनुहुन्छ? भोलिको दिनमा दुर्घटना घटे भोलि नै हेरौँला भनेर बस्नुहुने हाम्रा नेताहरूमा दूरदर्शिता खोइ, कुशलता खोइ अनि देश र देशवासीहरूको हितमा काम गर्ने जिम्मा लिनुभएका नेताज्यूहरूमा इमान्दारिता र प्रतिबद्धता खोइ।
के एमसीसी मात्रै देशको विकासको विकल्प हो? एमसीसी बिना विकासको सम्भावना नै छैन नेपालमा। एमसीसी बिना देशको विकास नै हुँदैन भन्ने नेताहरूले कुर्सी छोडिदिनु भयो हुन्छ। नेपालका नयाँ पुस्ताका सक्षम, इमान्दार र देशप्रेमी र स्वाभिमानी नेतृत्ववर्गको लागि, जसले देशको स्वाभिमान र सीमा नबेचिकन नै देशलाई समृद्ध र विकसित बनाउनेछन्।
हो, हाम्रो देश गरिब छ र यस्ता देशहरूका लागि धनी र सम्पन्न देशहरूको सहयोग र अनुदानको खाँचो पनि पर्छ। तर 500 मिलियन अमेरिकी डलर अर्थात् 50-60 अर्ब रुपियाँ त सरकारले दुई चारवटा ठुला माछा र दुई चारवटा ठुला कम्पनीहरूलाई करको दायरामा ल्याएर उठाउन पनि सक्छ। संसदहरूले उपयोग गरिरहेका अनावश्यक सेवा सुविधा र खर्च कटौती गरे सरकारी ढुकुटीमा त्योभन्दा धेरै रकम जम्मा हुन्छ। नेपाली कृषि उत्पादनको उचित व्यवस्थापन, बजारीकरण र व्यवसायीकरण गरे देशको अर्थतन्त्र मजबुत एवं समृद्ध बनाउन सकिन्छ। यसको स्वाभिमान, सार्वभौमसत्ता, भूगोल र संविधान विदेशीलाई सुम्पन्नका लागि गरिएको यो हतारोपन र यो देशद्रोहीपन कदापि मान्य हुने छैन।
नम्बर 4, हाम्रो देशको कानुनभन्दा माथि उठ्न खोज्ने, कर नतिरी मुनाफालाई मात्र ध्यान दिने त्यस्ता वैदेशिक लगानीकर्ताहरूलाई प्राथमिकता दिनुभन्दा नेपाललाई माया गर्ने देश विदेशमा रहेका नेपालीहरूलाई आफ्नो देशमा लगानी गर्नको लागि वातावरण मिलाउनु के उचित हुन्न र? त्यति क्षमता पनि हाम्रो देशको नेताहरूसँग छैन र?
हाम्रो दुर्भाग्य, हाम्रा यी नेतृत्ववर्गबाट हामीलाई पटक पटक धोका भएको छ। 2072 सालको महाभूकम्प पछि उठेको लगभग 4 अर्ब अमेरिकी डलर अर्थात् 4.5 खर्ब रुपियाँ कहाँ गयो, कसरी खर्च भयो, किन भूकम्प पीडितले उचित राहत पाएनन्, किन अझै पनि हजारौं भूकम्प पीडितहरू पालमुनि सुत्न बाध्य भइरहेका छन्? के को कमी थियो त्यहाँ? के त्यहाँ पैसाको कमी थियो? कमी थियो त केवल इच्छा शक्तिमा, जो शक्तिशाली पदमा थिए। कमी थियो त सक्षमतामा, जसलाई हामीले सक्षम भनेर चुनेर पठाएका थियौँ। कमी थियो त इमान्दारितामा, जसले देश र जनताको लागि इमान्दार भएर काम गर्छु भनेर भगवान पशुपतिनाथको नाममा शपथ खाएका थिए। के हामीले उनीहरूबाट यही अपेक्षा गरेका थियौँ? के उनीहरूले जनताको लागि काम गरिरहेका छन्?
हुन त हाम्रा देशका कैयौं नेताहरूको लागि कैयौं प्रश्नहरू अनि कैयौं गुनासोहरू छन् हाम्रो। तर अहिलेको समयमा यदि हामीले एमसीसीमा रहेका केही त्यस्ता राष्ट्रघाती शर्तहरूको विरुद्धमा आवाज उठाएनौँ भने हामीले पनि हाम्रो देशको स्वाभिमान र स्वाधीनतासँग सम्झौता गरेसरह हुन्छ। हाम्रा देशका केही त्यस्ता भ्रष्ट नेताहरूलाई त अर्को पालि भोट नदिन पनि सकिन्छ, तर यदि हाम्रो देशमा एमसीसीका त्यस्ता शर्तहरू लागू भयो भने हाम्रो राष्ट्र नेपाल अनि नेपाली जनताहरूलाई निकै ठूलो घाटा हुन जानेछ।
हामी सबैजनाले बस एउटा कुरा याद राखौँ, हाम्रो देश छ त्यसैले त हामी छौँ, हाम्रो पहिचान छ। यदि हामीले हाम्रो देशको स्वाभिमान अनि स्वाधीनतासँग अरू कसैलाई पनि खेलवाड या सम्झौता गर्न दियौँ भने के हाम्रो अस्तित्व रहला र?
त्यसैले हामी पनि आग्रह गर्न चाहन्छौँ देश विदेशमा रहनुभएका सम्पूर्ण स्वाभिमानी नेपालीहरूलाई, आउनुहोस् हामी सबैजना एकजुट भएर राष्ट्रको स्वाधीनता र स्वाभिमान बचाउनको लागि आवाज उठाउँ। सबैजना सडकमा उत्रन नसके पनि सामाजिक सञ्जालहरू प्रयोग गरेर एमसीसीको दीर्घकालीन नकारात्मक प्रभावहरूको बारेमा जनचेतना फैलाउन सक्छौँ र हाम्रा देशका नेताहरूलाई त्यस्ता राष्ट्रघाती शर्तहरू खारेज गर्न या त एमसीसी नै पूर्ण रूपले खारेज गर्न दबाब दिन सक्छौँ। आउनुहोस् हाम्रो सुन्दर अनि शान्त देशलाई बचाउन फेरि पनि सबैजना एकताबद्ध हौँ। जय देश, जय नेपाल।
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 जय देश, जय नेपाल।